नमस्कार साथीहरू, यो जुन तपाईले गाई देखिराख्नु भएको छ, यो हेर्दाखेरि तपाईहरुलाई के लाग्छ त? यो गाई कुपोषणयुक्त गाई छ। हेर्नुस्, कुपोषणयुक्त गाई छ भन्दैमा उहाँको अथवा जो किसान हुनुहुन्छ उहाँले पाल्दाखेरि के घाँस नदिएको हो र? दिइराख्नु भएको छ। उहाँले साइलेज खुवाइराख्नु भएको छ, उहाँले पराल खुवाइराख्नु भएको छ, उहाँले दाना नखुवाएको र खुवाइराख्नु भएको छ, उहाँले मकै खुवाइराख्नु भएको छ, उहाँले चोक्कर खुवाइराख्नु भएको छ। जति पनि चिज उहाँले खुवाइराख्नु भएको छ त्यो भनेको चाहिँ असन्तुलित आहार हो। हेर्नुहोस्, यसबाट एनर्जी मात्रै पाएको छ पशुले, यसबाट चाहिने अरू पोषण तत्त्वहरू उसले पाउन नसकेको अवस्था छ, जसको कारणले गर्दाखेरि यो गाई प्रजननमा नजाने, दुध उत्पादन नहुने, नेगेटिभ एनर्जी ब्यालेन्स हुने गरेको पाइन्छ। जसरी हामीले खाना खाँदाखेरि भात खान्छौँ अथवा रोटी खान्छौँ, त्यससँग सागसब्जी हुन्छ, दालहरू हुन्छ, अचारहरू हुन्छ, मासु माछा हुन्छ, कहिलेकाहीँ दुध दहीहरू हुन्छ। त्यो भनेको के हो भन्दाखेरि सन्तुलित आहार हो। हामीले स्वादका लागि मात्रै खाएको होइन, हामीले पनि सन्तुलित आहार खाएको हो साथीहरू। त्यसरी नै हामीले पनि हाम्रो पशुको लागि सन्तुलित आहार दिन जरुरी छ। पशु होस् या मानिस होस्, सन्तुलित आहार चाहिन्छ यदि उत्पादन र उत्पादकत्व दुवै बढाउने हो भनेपछि। अहिले धेरैजना साथीहरू उन्नत जातको गाई पालनमा होमिएको अवस्था छ। उन्नत जातको गाई त किनेर ल्याउँदै हुनुहुन्छ, तर त्यसलाई चाहिँ जुन हिसाबले पोषण तत्त्व पूर्ति गर्न पर्ने थियो त्यो गर्न नसकेको अवस्थामा विभिन्न किसिमका समस्याहरू देखिन्छ र टाउकोमा हात लगाउँदै भन्नुहुन्छ मलाई त यो गाई फापेन भनेर। यस्तो समस्या तपाईँको पनि गोठमा देखिन सक्छ, त्यही भएर विचार गर्नुपर्छ। यो गाईको जुन बडी कन्डिसन स्कोर छ, यो बडी कन्डिसन स्कोर पनि किसानले विचार गर्नुपर्छ, हेर्नुपर्छ के हो भनेर। तपाईँ अचम्म नहुनुहोला। तपाईँको गाई कतिको मोटो छ, कतिको पातलो छ, कतिको उत्पादनशील छ भन्ने कुरा हेर्नुपर्छ। हामीले टाढैबाट पनि हेर्न सकिन्छ। यो गाईको बडी कन्डिसन स्कोर हेर्ने हो भने 2 भन्दा पनि मुनि छ। नर्मल्ली जुन गाईको उत्पादन र उत्पादकत्वशील बढाइन्छ अथवा बढेको हुन्छ, जुन स्वस्थ हुन्छ, त्यो गाईको चाहिँ 2.7 देखि लिएर 3.5 सम्मको बडी कन्डिसन स्कोर हुन्छ। यो कसरी हेर्ने भन्ने कुरो पनि तपाईँलाई लागेको होला। यसको लागि छुट्टै भिडियो बनाउने छु, किनभने यसको भिडियो बनाउन थाल्यो भने अझै लामो जान सक्छ। हेर्नुहोस्, त्यही भएर यदि तपाईँलाई यसको बारेमा पनि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, म भिडियो बनाउने नै छु। अब यस्तो किसिममा भइसकेको अथवा यस्तो किसिममा होमिसकेको गाईलाई के सुधार गर्ने त? किसानले खर्च त गरिराख्नु भएको छ, तपाईँले दुईटा कुरा सुधार गर्न जरुरी छ। हाम्रो देशमा नेपालमा पोषण तत्त्व, त्यसमा पनि कुपोषणको समस्या एकदमै धेरै छ। मान्छेमा त छ, पशुमा छैन भन्न मिल्दै मिल्दैन, यो कुरा स्पष्ट हुनुहोस्। त्यही भएर पहिलो भनेको आहारमा सुधार गर्न जरुरी छ र दोस्रो महत्त्वपूर्ण कुरो भनेको परजीवीको सङ्क्रमण। पशुहरूमा उग्राउने जातको पशुमा चाहिँ आन्तरिक परजीवीको सङ्क्रमण यति धेरै छ कि हामीले आकलनै गर्न सकेको अवस्था छैन। हेर्नुहोस्, त्यही भएर यी दुवै कुराहरू तपाईँले मिलाउनु भयो भनेपछि तपाईँको पशुको 80% सम्मको उत्पादन बढेर जान्छ। यो मेरो ग्यारेन्टी भयो। हेर्नुहोस्, आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउँदाखेरि विचार गर्न जरुरी छ। आन्तरिक परजीवी विरुद्धको पनि सेड्युल छ, हेर्नुहोस्, कुन बेला कुन औषधि खुवाउने भनेर। फेरि धेरैजना साथीहरूले भन्नुहुन्छ पहिले त हाम्रो बाउबाजेले चाहिँ केही नखुवाउँदा पनि पालिए, अहिले सेड्युल दिने भनेर। पहिलेको र अहिलेको अवस्था फेरिएको छ। पहिले बुट्यान घाँसहरू थियो प्रशस्त मात्रामा, हामीसँग जडीबुटीहरू थियो, तर अहिले हामीसँग छैन साथीहरू। यो कुरा पनि स्पष्ट हुन जरुरी छ हामीले। त्यही भएर त्यो सेड्युल अनुसार तपाईँले खुवाउन जरुरी छ। कसरी खुवाउने? अहिलेको कन्डिसनमा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तपाईँले अघिल्लोचोटि जुन औषधि खुवाउनु भएको थियो, न्वारनको नाम भनेको होइन, उसको कम्पोजिसन भन्दैछु, जस्तै लिभामिसोल प्लस अक्सिक्लोजोनाइड नाम गरेको एड्जनाइड एल खुवाउनु भएको थियो भने पछाडि, अथवा निल्जान खुवाउनु भएको थियो भने पछाडि, अथवा जेनाइडल एल खुवाउनु भएको थियो भने त्यो औषधि नखुवाउनु होला। अब खुवाउँदाखेरि तपाईँले कम्पोजिसन फेरेर, उसको न्वारनको नाम फेरेर, जस्तै अल्बेन्डाजोल छ भने अल्बेन्डाजोल खुवाउनु होला, जुन बजारमा एल्गोन भनेर पनि पाइन्छ अथवा अरू केही नामले पनि पाइन्छ। अथवा तपाईँले के गर्न सक्नुहुन्छ, आइभरमेक्टिन प्लस अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउने आइभरनाइड खुवाउन सक्नुहुन्छ। यसरी कम्पोजिसन फेरेर खुवाउनु पर्यो। यो खुवाउँदाखेरि पहिले 3 दिन तपाईँले लिभर टोनिक खुवाउनुहोस् अनिवार्य रूपमा। तेस्रो दिनको राति सक्खर गुड खुवाउनुहोस् 50 ग्राम जति, र चौथो दिन बिहान तपाईँले के खुवाउनुहोस्, आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउनुहोस् र पाँचवा दिनदेखि लगातार 5 देखि 7 दिनसम्म लिभर टोनिक अनिवार्य खुवाउनुहोस्। यस्तो किसिमको गाईको अवस्था छ भने। र दोस्रो कुरो भनेको चाहिँ तपाईँले आहारा सुधार गर्न जरुरी छ। उहाँले साइलेज खुवाइराख्नु भएको छ, मैले भनिहालेँ साइलेजमा एनर्जी त हुन्छ तर पोषण तत्त्वमा प्रोटिन हुँदैन, प्रोटिन पूर्ति गर्न जरुरी छ। र घाँसमा आधारितै पशुपालन गर्ने हो। घाँसमा आधारित पशुपालन गर्नुभयो भने चाहिँ लागत मूल्य घटेर जान्छ। घाँस लगाउँदाखेरि पनि कोसे अकोसे घाँसहरू लगाउने हो, बहुवर्षीय घाँसहरू लगाउने हो। सुपर नेपियर मात्रै घाँस छ भनेर फुर्ती फार्ती लाउनु पर्दैन। सुपर नेपियर पनि अकोसे घाँस हो, त्यसमा पनि एनर्जी बेसी छ, प्रोटिन केही मात्रामा अरू घाँसभन्दा बेसी छ तर पर्याप्त मात्रामा छैन। यो कुरो पनि बुझ्न जरुरी छ र बुझाउन पनि जरुरी छ। यो सँगसँगै हामीले अरू कोसे घाँस पनि लगाउनु जरुरी छ, जस्तै स्टाइल होला, डेस्मोडियम होला, लुसन होला, व्हाइट क्लोभर होला। समय अनुसार ठाउँ अनुसार फरक फरक किसिमको चाहिँ जातहरू लगाउनु पर्ने हुन्छ। त्यो कुन कुन जात हो, कुन कुन लगाउने, कुन अवस्थामा भन्ने कुरो जान्नको लागि मैले युट्युब च्यानलमा भिडियो बनाएको छु, हेर्नुहोला। यदि त्यो देखिएन, पाउनु भएन भने भन्नुहोला, म सेड्युल पनि पठाइदिनेछु तपाईँहरूलाई चाहिँ। यो अनुसार हामीले घाँस दिनपर्छ, कोसे अकोसे घाँस मिसाएर दिनपर्छ, यो स्पष्ट हुनुहोस्। र पराल जुन भन्नुभयो, परालमा त पोषण तत्त्व नै हुँदैन, 0.02% मात्रै त्यसमा पोषण तत्त्व हुन्छ। उसले पेट मात्रै भर्ने हो, हेर्नुहोस्, त्यसले कुनै पनि पोषण तत्त्व, इनर्जीहरू, प्रोटिनहरू त्यस्तो मात्रामा दिँदैन, उसले फाइबर मात्रै दिन्छ। चाहिन्छ फाइबर, यो पनि स्पष्ट हुन जरुरी छ, नचाहिने होइन। दुधको फ्याट पर्सेन्ट बढाउनलाई फाइबर पनि महत्त्वपूर्ण भूमिका खेल्छ, यो पनि बुझ्न जरुरी छ हामीले। र हामीले घाँस दिँदाखेरि पनि कति दिने भन्ने कुरो आकलन गर्न जरुरी छ। त्यसको लागि प्रत्येक किसानले आफ्नो गाईको बडी कन्डिसन स्कोर हेरेर घाँस दिन पर्ने अवस्था आउँछ, हेर्नुहोस्। र सँगसँगै बडी वेट पनि हेर्न पर्ने अवस्था हुन्छ। नर्मली 300 किलोको गाई, नर्मल्ली इक्जाम्पल दिँदैछु, अहिले त उन्नत जातको होलिस्टेन गाईहरू छ हामीसँग। नर्मल्ली 300 किलोको गाई छ भने प्रत्येक दिन तपाईँले 20 किलो हरियो घाँस, त्यसमा र कोसे अकोसे घाँसहरू 50-50% मिसाएर सकेसम्म मिलेसम्म र तपाईँले 3 देखि 4 किलो चाहिँ सुकेको परालभन्दा पनि सुकेका घाँसहरू छ भने सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ सुकेका घाँसहरू। र सँगसँगै 2 किलो मात्रै भए पनि दाना, यदि ड्राईमा फेजमा छ, यदि प्रेग्नेन्ट छ, यदि दुध दिइरहेको छैन भने पनि 2 किलो कमसे कम दैनिक रूपमा के दिन पर्यो, सन्तुलित दाना दिनु पर्यो। सन्तुलित दानामा मकै मात्रै, चोकर मात्रै होइन, सन्तुलित दानामा भनेको प्रोटिन पनि मिसिएको हुन्छ, कार्बोहाइड्रेट पनि मिसिएको हुन्छ, भाइटामिन पनि मिसिएको हुन्छ, मिनरलहरू पनि मिसिएको हुन्छ। त्यो दाना आफै घरमा पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले। कसरी बनाउने त्यसको सेड्युल यदि चाहिएको छ भने तपाईँले कमेन्ट गर्नुहोला अथवा फोन सम्पर्क गर्नुहोला अथवा वाट्सएप गर्नुहोला, त्यसको सेड्युल तपाईँलाई पठाइदिनेछु र तपाईँसँग त्यो कुरा पनि साटगाँठ गर्न सकिनेछ। र यदि तपाईँहरूलाई सन्तुलित दाना चाहिन्छ भने बजारमा पनि पाइन्छ, त्यो तपाईँले कम्पनी अनुसार चाहिँ किन्न सक्नुहुन्छ, जसको राम्रो छ त्यसको लिने हो। यो कुरा स्पष्ट हुनुहोस्, यो पनि गर्नै पर्ने अवस्था छ यदि यस्तो किसिमका गाईहरू छन् भने, न त उत्पादन बढ्दैन। र अर्को महत्त्वपूर्ण कुरो सँगसँगै तपाईँले के गर्नुहोस्, मिनरल मिक्सर खुवाउनुहोस्, जसमा चाहिँ विभिन्न किसिमका मिनरलहरू हुन्छन्। क्याल्सियम, फोस्फोरस त अनिवार्य रूपमा भएकै हुन्छ, सँगसँगै त्यसमा के पनि हुनु पर्यो भन्दा कपरहरू, जिङ्क हुनु पर्यो, जसले खाएका कुरालाई एब्जर्प्सन गर्न, मेटाबोलिजम गर्न मद्दत गर्छ। त्यस्तो किसिमको मिनरल मिक्सरहरू बजारमा पाइन्छ, जस्तै बोबी ओक भनेर पाइन्छ, टोटाभिट भनेर पाइन्छ, अथवा चाहिँ मेडिमिक्स चिलेटेड भनेर पाइन्छ। यी औषधि, यी मिनरल मिक्सरमध्ये एउटा तपाईँले ल्याएर खुवाउन सक्नुहुन्छ, 50-50 ग्रामका हिसाबले लगातार खुवाउनुहोस् एक महिनासम्म। र त्यस चौथो काम, महत्त्वपूर्ण काम भनेको मल्टिभाइटामिनहरू पनि पाउँछ, त्यो पनि खुवाउनुहोस्, जसले के गर्छ, एब्जर्प्सन, डाइजेसन सँगसँगै मेटाबोलिजम गर्ने पनि काम गर्छ। यो पनि तपाईँले लगातार 10 दिनसम्म प्रत्येक महिना गरेर खुवाउन जरुरी छ यदि यस्तो किसिमको अवस्थामा पुगिसकेको छ गाई भने। यति काम तपाईँहरूले गर्नै पर्छ। यति गर्नुभयो भने तपाईँको गाईमा सुधार हुन्छ। सुधार फेरि आजको भोलि हुने होइन, यो क्रमशः सुधार हुने चिज हो। र एउटा कुरा स्पष्ट हुनुहोस्, तपाईँले घाँस अथवा दाना यदि थप्दै हुनुहुन्छ भने ग्रेजुअल्ली भनेको एकैचोटि धेरै दिने होइन, बिस्तारै बढाएर लिएर जानुहोस्, नत्र भने उसको पाचन प्रक्रियामा समस्या देखिन्छ र लेनाका देना हुनसक्छ। यो कुरो पनि स्पष्ट हुनु जरुरी छ। र यति काम गर्नुभयो भनेपछि तपाईँको गाईमा चाहिँ क्रमशः सुधार आउँछ र भोलिको दिनमा गाईको उत्पादन र उत्पादकत्व पनि बढेर जान्छ, जुन नेगेटिभ इनर्जी छ त्यो पनि कम्ती भएर जान्छ र प्रजननमा जाने क्षमता पनि बढेर जान्छ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्नुहोला, धेरै किसान समक्ष पुर्याउने कोसिस गर्नुहोला। यति भन्दै म बिदा चाहन्छु।